धन्यवाद चढाइराख्छु प्रभुलाई। पापको बन्धनमा म थिएँ, हृदयभरि अशान्ति। पापको बन्धनमा म ठुलो मिठो स्वागतले शान्ति आनन्दले भरिदियो मलाई। शान्ति आनन्दले भरिदियो मलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। बिर्सन म।
कति महिमित जीवन, कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। सदा सर्वदा ख्रीष्टको साथ रही दिनेछु आदरमा, दिनेछु आदरमा। यो संसार मेरो घर होइन छु म परदेशी मात्र यहाँ। दुई दिनको जीवन बिताई जानेछु महिमित देशमा। मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ। मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ। उनको सङ्गीवारी भई सदा रहन्छु मुक्तिदाताको साथमा। उनको सङ्गीवारी भई सदा रहन्छु मुक्तिदाताको साथमा। कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। कति सुन्दर जीवन हुनेछ, कति महिमित जीवन। सदा सर्वदा ख्रीष्टको साथ रही दिनेछु आदरमा, दिनेछु आदरमा। जबसम्म घाम र जुन होला, प्रभु मसीही गवाही दिनेछु, चाहे सपना फाँसी दियो। म हुँ मसीही, उनको साथै बचाए उनले आफ्नै खुन बहाई। म हुँ मसीही, यो मेरो खुसी, म मसीहको उनले किने। म हुँ मसीही, ख्रीष्टले बचाए, पापीलाई कति अचेल।
म हुँ मसीही क्रुसका प्रभुमा, येशूको पछि म हिँड्नेछु। अरूले ख्रीष्टलाई चाहे छोडिदियो, नछोडी ख्रीष्टलाई म लड्नेछु। आत्मा वचन र ख्रीष्टको खूनद्वारा सब पापमा विजय म पाउनेछु। म हुँ मसीही संसारमा यात्री, यो संसार मेरो घर होइन। चाँडै यो यात्रा खत्तम हुनेछ, त्यसपछि दुःखले सहने छैन। म हुँ मसीही, अजीब आशा छ, चाँडै मसीह आउँछन् फेरि। मानिस हाँस्छ हो, तर साँचो हो, ख्रीष्ट आफ्नो साथमा लाउँछन् मलाई। म हुँ मसीही, एक अजीब शान्ति मेरो हृदयमा मुक्ति हुन्छ। यो वस्तु होइन म अगम नै, तर आत्मा नै ममा बस्छ। म हुँ मसीही, मर्नु डर छैन, एक दिन आउनेछ मर्ने डरले। र म गर्दै यो संसार छोड्छु, ख्रीष्टले गर्नेछन् स्वागत मेरो।
अलिकति अगाडि क्लोज, कोही आउँछ कि? दाजुभाइ चाहिँ अलिक ठिकै छ पछाडि। कोही आउँछ? हुन्छ, अब प्रार्थना गरौँ, ढिलो हुँदैछ होला, प्रार्थना गरौँ।
हामी प्रार्थना गर्छौँ है। अब प्रार्थना गरेर सेवा सुरु गर्छौँ। जिउँदो सर्वशक्तिमान दयालु परमेश्वर, धन्यवाद मान्छौँ तपाईँले हामीलाई फेरि पनि तपाईँको सर्वोच्च जिउँदो पवित्र नामको बाटोले हामी हाम्रो कमजोर प्रकृतिलाई प्रभुको नामदेखि फेरि पनि प्रभुजी यस घरको छानामुनि हामी आउन पायौँ। मण्डलीमा सूचना भएअनुसार यहाँ आफ्नो मामलाई, दासीलाई, वृद्ध दासीलाई आफ्नो महिमाको भेषमा उठाउनु भएको कारण प्रभुजी यसरी हामीलाई यो सेवकाई फेरि पनि हामीलाई गर्नको लागि यसरी यो सङ्गति सेवा यहाँ शोकित परिवार रहेका छन्। आफ्नो दास हाम्रो अन्तर्य ज्वाइँ छिरिङ ज्वाइँ परिवारमा, बहिनी नानीहरू परिवारमा हामीलाई यसरी सेवा तोकिदिनु भयो। यो सङ्गतिको सेवा हो जसले गर्दाखेरि हामी भेला भएका छौँ। जुन सेवाको लागि आफ्नो दासहरूलाई पनि नाम्चीबाट यसरी ल्याइपुर्याउनु भयो। हाम्रो राजेन भाइ अनि यसरी हाम्रो ज्वाइँ डेभिड ज्वाइँलाई अनि यसरी हाम्रो बिर्ख भाइलाई अनि यसरी हाम्रो सुप्रिम भाइलाई ल्याइपुर्याउनु भयो हाम्रो बिचमा। हामी तपाईँलाई धन्यवाद मान्छौँ सकुशल ल्याइदिनु भएको लागि। यसरी अब हामी मिलेर सेवा सङ्गति हामीले गर्नुपर्छ।
हामीलाई तपाईँले सहायता गर्नुहोस्। आजको जमघट, आजको जुटाइमा तपाईँको अनुग्रह आशिष रहेको होस् भन्ने हाम्रो प्रार्थना छ। हामीलाई प्रभुजी सबै आफ्नो दासमा भएर आज हामीलाई स्वर्गीय आशिषले भरिदिने काम गर्नुहोस्। जहाँ कहीँ हाम्रो भुल त्रुटि छ भने हामीलाई क्षमा गर्नुहोस्, हाम्रो प्रार्थना छ। विशेष देखाउने काम पनि गर्नुहोस्, हाम्रो प्रार्थना छ। हामी फेरि पनि ठिकठाक भएर अब आगामी दिनमा हामी तपाईँको सेवा महिमा दह्रो चालले हामी कदम चाल्दै अघि बढ्न सकौँ भन्ने हाम्रो प्रार्थना छ। यो सेवाको द्वारा हामीलाई यस घरलाई पनि प्रभुजी हुन त शोकित परिवार भए तापनि तपाईँले अब आउने दिनहरूमा एकदमै दह्रो थिरो भएर तपाईँको सेवा गर्नको लागि उहाँहरूलाई यो माथिबाट स्वर्गीय आशिषले हौसला दिने काम गर्नुहोस्, प्रेरणा दिने काम गर्नुहोस्, प्रार्थना छ। प्रभुजी गीतद्वारा पनि बोल्नुभयो, धन्यवाद मान्छौँ। यसरी म हुँ मसीही भन्ने गीतद्वारा तपाईँले बोल्नुभएको छ। प्रभुजी जस्तै दुःख सुख भए तापनि तपाईँको सेवाको महिमा गर्नुपर्छ भन्ने यो गीतको बोलले हामीलाई आज हाम्रो हृदयलाई तपाईँले छुँदछ, हामी तपाईँलाई धन्यवाद मान्छौँ। यसरी नै प्रेमलाई जानिकन तपाईँलाई चिन्न सकुन्, तपाईँको महिमा गर्न सकुन्, तपाईँदेखिको साँचो उद्धार मुक्ति पाप क्षमाको ज्ञान उहाँहरूले पाउन सकुन् भन्ने यही हाम्रो विशेष तपाईँसँग प्रार्थना छ। तपाईँले सहायता गर्नुहोस् प्रार्थना छ। अब सब कुराको लागि तपाईँलाई धन्यवाद मान्दै आजको सेवामा आशिष चाहँदै सुरुको प्रार्थनादेखि लिएर जति गीत भजन गाउनु दिनुभयो, अझै गाउनुपर्छ भनेदेखि हामीलाई गीत भजन गाइकन तपाईँको नामलाई उचाल्नमा हामीलाई सहायता गर्नुहोस्, हाम्रो प्रार्थना छ। अनि गीत भजनद्वारा पनि सबैसँग बातचित गर्ने काम गर्नुहोस्, हाम्रो प्रार्थना छ। अब सब कुरो तपाईँको चरणमा दिइहाल्दै दास दासले वचनको भार उठ्नुपर्छ, आत्माको अभिषेक गरिकन यस घडी चाहिने वचनहरू ल्याउन मद्दत गरिदिनुहोस् भन्ने हाम्रो प्रार्थना छ। सब कुरोको लागि तपाईँलाई धन्यवाद भन्दै तपाईँको उपस्थिति चाहँदै शैतानको युक्ति हमलाहरू देखि अनदेखि तपाईँको खुनमा नाममा बानी माग्दै सबैको तपाईँले कानहरू पनि तपाईँले आत्मिक कानहरू खोलिदिनुहोस्, आत्मिक ज्ञान बुद्धिहरू खोलिदिनुहोस्, ताकि तपाईँको वचन सुनेर सबैले तपाईँलाई विश्वास गर्न सकुन् भन्ने हाम्रो प्रार्थना छ। सब कुरोको लागि तपाईँलाई धन्यवाद मान्दै विशेष यस घरानाको साथमा भइदिनुहोस्। अरू नबाँचेका परिवारहरू छन्, आफन्तहरू छन्, सबलाई पनि तपाईँले बचाउने काम गर्नुहोस्, हाम्रो प्रार्थना छ। किनभने तपाईँ महान परमेश्वरलाई पाउनु एउटा ठुलो कुरा हो, खोजी गर्नु परेको छ, उहाँलाई खोजी गर्नमा पनि सहायता गर्नुहोस्, हाम्रो प्रार्थना छ। सब कुराको लागि तपाईँलाई धन्यवाद मान्दै आशिष चाहँदै अब सबै सेवालाई तपाईँको हातमा जिम्मा लाउँदै छोटो धन्यवाद बिन्ती उद्धारको विषय नाम राख्छौँ। परमेश्वर पिताले सुनि ग्रहण गरिदिनुहोस्।
यो संसारमा
पढिदिनुहोस् न।
फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो,
स्वर्गको राज्य चाहिँ हो बारीमा लुकाएको छ। यो धन चाहिँ कस्तो छ? बारीमा लुकाएको छ।
जसलाई त एउटा मानिसले भेटाएर
हजुर,
लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ, आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ।
लुकायो, हजुर, जान्छ, सबै थोक बेचेर बारी किन्छ। तपाईँ र मलाई परमेश्वरले यदि किन्नु भएको छ भने आफ्नो रगतको दाम दिनुभएको छ है, आफ्नो पुत्रको दाम क्रुसमा दिनुभएको छ। हिजो हामीले मनायौँ होइन, मनाउनु भन्नु मतलब त्यस्तो खानु पिउनु होइन, मनायौँ भन्नु मतलब सेवा भयो, धेरै ठाउँमा सेवा भयो। हामीले पनि नाम्चीमा, ए तपाईँहरू पनि त माफ गर्नुहोस्, तपाईँहरू पनि हुनुहुन्थ्यो माथि होइन, सद्दाम डाँडामा आइकन खाजासाजा बोकिकन मिलिकन प्रचार गर्ने। किन? परमेश्वरले आफ्नो पुत्रको दाम तपाईँ र मेरो निम्ति दिनुभएको छ, संसारको निम्ति दिनुभएको छ। यस घरमा रहने प्रत्येक व्यक्तिको निम्ति एउटा कुरा मानिलिनुपर्ने कुरा, सुन्नुपर्ने कुरा, परमेश्वरले यति साह्रो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्रको दाम, छोराको दाम कसले दिन्छ हौ? दिन्छ कसैले है? अस्ति नै हाम्रो यहाँ दाजुले सेयर गर्नुहुँदै थियो, मजाको लागि है, यहाँ दाजुले भन्नुहुँदै थियो, हामीलाई कसैलाई माग्यो भने अब पैसा त लु त्यो छोडिदिउँ, एउटा औँला काटेर दिउँ, दिन्छ कसैले औँला काट्नु? दिँदैन नि, दिन्छ? एउटा औँला काटेर दिनुहोस्, मैले छुटकारा पाउँछु, मैले अनन्त जीवन पाउँछु, म स्वर्ग जानु पाउँछु। कसैकोमा त्यो हिम्मत हुँदैन, दिनु सक्दैन पनि। That is not practical है। परमेश्वरले के गर्नुभयो? आफ्नो छोरालाई पो दिनुभयो त तपाईँ र मेरो निम्ति, हामी जस्तो पापीको निम्ति आफ्नो पुत्रको दान कलवरी क्रुसमा। यो छोराले चाहिँ के गर्यो? आफ्नो बाबुको आज्ञालाई पालन गरिकन रगत बगाउनु भयो है। निर्दोष हातबाट उहाँले के गर्नुभयो? रगत बगाउनु भयो। खुट्टा है उहाँले काँटी ठोकी माग्नुभयो, हात काँटी ठोकी माग्नुभयो, कोखाबाट रगत बगाउनु भयो है। यति प्रभु येशू मसीहको मृत्यु भएको भने सम्पूर्ण उहाँको शरीरबाट रगत सकिसकेको थियो। सम्पूर्ण एक थोपा पनि राखी छोड्नु भएन। हामी आराधनामा भन्छौँ नि, उहाँ एउटा पनि रगत उहाँमा बाँचेको थिएन है। उहाँको रगत सकेको खण्डमा प्रभु येशू मसीहले आफ्नो ज्यान त्यस क्रुसमा तपाईँहरू मेरो निम्ति दिनुभयो। परमेश्वर पुत्रको दान है क्रुसमा दिनुभयो। जस कसैले विश्वास गर्छ, जस कसैले विश्वास गर्छ उसकोमा के हुन्छ? सधैँ यो शान्ति, आनन्द। अघि नै हामीले पढ्यौँ, सलमन राजाले पाएन, संसारको मान्छेले पाउँदैन, तर हामी परमेश्वरको लोकलाई के गर्नुहुन्छ उहाँले? शान्ति। यो शान्ति सधैँ रहोस् है, यो शान्ति चाहिँ तिमीहरू बिचमा सधैँ रहोस् भन्ने कुरा फिलिपी 4 अध्यायको 7 भन्ने काम गर्छ। फिलिपी 4 अध्यायको 7 हामी त्यो पढेर अब राख्नेपट्टि जान्छौँ। फिलिपी 4 अध्यायको 7 पद।
र सारा समझलाई मात गर्ने
हजुर, सारा समझलाई मात गर्ने
परमेश्वरको शान्तिले
परमेश्वरको शान्तिले हजुर हजुर
तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ।
ख्रीष्ट येशूमा रक्षा गर्नेछ। परमेश्वरले गरून् परिवारमा है, यस परिवारमा पनि उहाँको आफ्नै शान्ति है, संसारले दिने जस्तो शान्ति त होइन, स्वर्ग शान्ति, परमेश्वरको शान्ति यस घरमा, परिवारमा, मण्डलीमा छाइकन परमेश्वरले राखेका हुन्। र हामी है आह्वान गर्दछौँ, जो कोही हुनुहुन्छ यो प्रभु येशू मसीहलाई चिन्नु भएको छैन, जो कोही हुनुहुन्छ यो प्रभु येशू मसीहको है परिचयमा आउनुभएको छैन, पुत्रको नाममा विश्वास गर्नुभएको छैन, आउनुहोस्, तपाईँले के गर्नुहोस्? पुत्र प्रभु येशू मसीहको नाममा विश्वास गर्नुहोस् र उद्धार मुक्ति पाउनुहोस्। उद्धार मुक्ति तपाईँकै हुनेछ, स्वर्गको राज्य तपाईँकै हुनेछ, परमेश्वर तपाईँको परमेश्वर हुनेछ, शान्ति तपाईँको हुनेछ। जस कसैले मुख खोलेर विश्वास गर्छ उसले के गर्छ? अनन्त जीवन पाउनेछ। रोमी 10 अध्यायको 9-10 पढिकन हामी राख्नेछौँ। रोमी 10 अध्यायको 9-10 जोडले पढिदिनुहोस्। 10 अध्यायको 9-10 पद।
यदि तिमीले आफ्नो मुखले
यदि तिमीले आफ्नो मुखले
प्रभु येशूलाई स्वीकार गर्यौ भने
प्रभु येशू मसीहलाई स्वीकार गर्यौ भने
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भएको भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने
परमेश्वरले उहाँलाई फेरि पनि बिउताएर उठाउनु भयो भनिकन आफ्नो हृदयमा विश्वास गर्छौ भने
तिमीले मुक्ति पाउनेछौ।
हर प्रकारको पापबाट उहाँले के गर्नुहुन्छ? हामीलाई धोइदिनुहुन्छ, हामीले मुक्ति पाउनेछौँ। अनि
किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ।
हृदयले चाहिँ विश्वास, यो धार्मिकता, एकछिन ल भाइ, यो धार्मिकताको निम्ति चाहिँ विश्वास गरिन्छ। प्रभु येशू मसीहको वचन सुन्नुभयो है, यो प्रभु येशू मसीहको परमेश्वरको वचन सुन्दा हुँदी अलिकति मनमा विश्वास आयो भने नि हामी धर्मी ठहरिन्छौँ भन्ने कुरा परमेश्वरको वचन बाइबलले बताउने काम गर्छ है। यो अब्राहमले गरेको थियो। अब्राहमलाई नि परमेश्वरले भनेको थियो तिमी यस्तो गर्नु है भन्दा उसले पुरा विश्वास गर्यो। यो विश्वास नै उसको निम्ति धार्मिकता गन्यो भन्ने कुरा अस्ति नै हामीले फ्यामिली प्रेयरमा पढ्दै थियौँ। रोमी 6 अध्यायतिर कहाँ लेखिएको छ है, इब्रानीमा पनि छ, रोमीमा पनि हामीले पाएका थियौँ। रोमी 4 अध्यायको 2 पद पढिदिनुहोस् त।
किनकि कामहरूद्वारा अब्राहम धर्मी ठहरिएका भएदेखि उनको घमण्ड गर्ने कारण हुन्थ्यो, तर परमेश्वरको सामु होइन।
हजुर हजुर
किनकि पवित्र शास्त्रले के भन्दछ?
हजुर
अब्राहमले परमेश्वरलाई विश्वास गरे
अब्राहमले परमेश्वरलाई विश्वास गरे, उहाँले भनेको वचनलाई विश्वास गरे।
र यो उनका निम्ति धार्मिकता गनियो।
हो, परमेश्वरको वचन तपाईँले मैले मनबाट विश्वास गरे हामी धर्मी ठहरिन्छ, हामी धर्मी पो हुन्छौँ त है। तपाईँलाई म भन्छु नि, ए म त पापी, म ठिक छ। परमेश्वरको वचन सुन्दा हुँदी पुरा मनमा विश्वास आयो भने परमेश्वरको वचनले बताउँछ हामी धर्मी ठहरिन्छौँ। धार्मिकताको निम्ति अघि नै कहाँ पढ्दैछौँ? रोमी 10 अध्यायको 9-10 होइन? धार्मिकताको निम्ति चाहिँ मनबाट विश्वास हुन्छ भन्छ। उद्धारको निम्ति चाहिँ फेरि पढिदिनुहोस् भाइ, रोमी 10 अध्यायको 10 पद।
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ
धार्मिकताको निम्ति चाहिँ हृदयबाट विश्वास गरिन्छ
र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
मुक्तिको निम्ति चाहिँ मुखले स्वीकार गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई स्वर्ग राज्यमा बोलाउनुहुन्छ अनन्तको निम्ति सबैलाई परिवारमा है। हाम्रो यति विश्वास छ भने विश्वासलाई अझै बढाउँ, परमेश्वरले हामीलाई सहायता गरेका हौँ। यो विश्वासमा अझै हामी बलियो हौँ, परमेश्वरमा अझै बढ्दै जाउँ। कोही हुनुहुन्छ प्रभु येशू मसीहलाई चिन्नुभएको छैन, प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्, अनन्तको जीवनको भागीदार तपाईँ बन्नुहोस्। परमेश्वरले यो सानो विचारमा आशिष दिएका हुन्।
प्रार्थना गर्नुभन्दा अघि हामी यहाँनिर केही धनको मनको लागि सहायताहरू चाहिन्छ, चाहिँदैन? आउनुपर्छ फेरि भरे भोलि
केटाहरू एक दुईजना आयो भने हुन्छ।
यहाँ होइन, हाम्रो मण्डलीबाट पनि
एक दुईजना भए
ठिकै छ, सघाइदिनै पर्छ। भोलि आइदिनुहोस् है, विशेष युथहरू पोषक हुनेहरू। अनि केही सघाउपोकाहरू चाहिन्छ, सघाउपोका थन्को मन्को केही अकालको केही चाहिन्छ? छ पर्दैन यता मण्डलीबाट? हुन्छ, त्यसो भने ठिकै छ। अब यहाँ उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। अब हामी फेरि यसरी जुट्दैनौँ है, प्रार्थना गरिराखिदिनुहोस् घरानाको लागि, शोभित घरानाको लागि, विशेष गरी सेवा भयो है। अब सेवा सङ्गतिमा हामी लागिरहनुपर्छ भन्ने वचनको निचोड छ। हामी सबैले यहाँहरूको लागि प्रार्थना गरौँ अनि यहाँ परिवार पनि सङ्गतिमा लागिरहनुपर्छ। त्यसको लागि सबै हामी तयार रहौँ। अब हामी प्रार्थना गर्छौँ। भाइ राजेन प्रार्थना गर्नुहोस्।
धन्यवाद महान जीवित परमेश्वर पिता, हजुरको चरणमा शिर झुकाउँदै दुलो घुँडा टेक्दै तपाईँको चरणमा आएको छु। प्रभु, तपाईँ महान जीवित परमेश्वर, तपाईँ सारा ब्रह्माण्डको मालिक, आकाश धरती पृथ्वी खोला नाला डाँडा काँडा पहाड पर्वत बोट बिरुवा घाम तारा जुन ग्रह नक्षत्र पशु पन्छी मान्छे जातिलाई पनि सिर्जना गर्नुहुने तपाईँ सिर्जनाहार, पालनहार, तारणहार, आकाशलाई चाँदुवाको रूपमा टाङ्नुहुने, ज्योतिलाई पोषकको रूपमा धारण गर्नुहुने तपाईँ अल्फा र ओमेगा, सुरु र अन्त, प्रथम र अन्तिम, जो हुनुहुन्छ, जो हुनेवाला, आउनेवाला तपाईँ नै हुनुहुन्छ प्रभु। हामी तपाईँको बाटो हेर्दै, तपाईँको प्रशंसा गर्दै हामी दुर्बल कमजोर भए तापनि तपाईँको चरणमा हामी झुकिरहेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। हे पिता, तपाईँको दया अनुग्रह आज हामी र यहाँ तुरुकमा भएको आफ्नो मण्डली अनि गाउँघर छरछिमेकीको साथमा तपाईँ भएको कारणले र प्रभु तपाईँको वचन अनुसार तपाईँको खुन खरिदले आज हामीलाई दाम तिरेर किन्नु भएको कारण प्रभु, आज एउटा रगतको नाता, रगतको दाम तिर्नु भएको कारणले तपाईँले हामीलाई एउटा निज सन्तान, निज प्रजा, निज जाति हकवाला बनाउनु भएको कारणले प्रभु, आज हामी यहाँ मामको जुन यो फ्युनरल सेवामा जति नापमा आफ्नो छोराछोरी र त्यस फ्युनरल सेवामा पनि आफ्नो दासमा भई जति पनि यी वचन छन्, यी वचन आफन्तहरूले, गाउँघर छरछिमेकीहरूले जति पनि यी वचनहरू सुनेको छ, प्रभु उहाँको हृदयलाई तपाईँ छुने खोल्ने काम गर्नुहोस्। प्रभुलाई धन्यवाद चढाउँछु। फेरि पनि आफ्नो घरको, आफ्नो छोराको प्रभुप्रतिको प्रेरणा, मण्डलीको आशा अनुग्रह, प्रभुको दया अनुसार फेरि आजको दिन मामको यो प्रभु सम्झनाको सङ्गतिको तपाईँले यो सेवा हामीलाई दिनुभयो। प्रभुलाई धन्यवाद छ। हे पिता, आजको यो सेवा हजुरको वचन अनुसार गम्भीर सेवा हो। हे पिता, तपाईँको दया अनुग्रहले भन्नुहोस्। प्रभु, आज लाजरसले मरिसकेको थिए, उहाँको शरीर गाडिसकेको, 4 दिन भइसकेको थिए प्रभु, तर कसरी उहाँले प्रभुमा विश्वास गरेको द्वारा, प्रभुलाई मुक्तिदाता भनी आफ्नो मुखले स्वीकार गरेको द्वारा उहाँले फेरि कसरी अनन्त जीवन पाउनु। हे पिता, अस्ति पनि हामीले यो वचन सुनेको थियौँ, आज पनि फेरि यो वचन हामीले सुनेको छौँ। प्रभु, आज हामीले प्रभु यीशुलाई मुक्तिदाताको रूपमा विश्वास गर्यौँ भने, हामीले समर्पण, आफ्नो आत्मा समर्पण गर्यौँ भने हामीले फेरि कसरी अनन्त जीवन पाउने रहेछौँ भन्ने कुरा आफ्नो दासबाट भई तपाईँको वचनद्वारा हाम्रो आत्मालाई तपाईँले तृप्त बनाउनु भयो र हाम्रो सुन्ने कानलाई तपाईँले खुल्ला गरिदिनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। हे पिता, आफ्नो छोराको विश्वास कहाँ थिए र दुई दिदीहरूको विश्वास पनि कस्तो थिए, तर प्रभु जान्नुहुने प्रभु। हे पिता, तपाईँ सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँकै वचनले बोल्नुभएको छ, तिमीहरूलाई त मैले भूमिको माटोबाट बनाएको हो, तिमीहरूको नाकको प्वालमा मेरो जीवनको श्वास फुकेर मैले जीवित पारेको हो भनी तपाईँले आफ्नो वचनद्वारा हामीलाई प्रमाण दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, यो जति पनि वचन विभिन्न पदबाट तपाईँले आज हामीलाई दिनुभएको छ, प्रभु तपाईँलाई धन्यवाद छ। आज हामीले प्रभुलाई विश्वास गर्यौँ भने आज हामीले कहिले नमर्ने अनन्त अनन्तको जीवन पाउँछौँ भनेर हे पिता तपाईँले यसरी यूहन्ना सुसमाचार 3:16 पददेखि तपाईँ हामीसँग बात गर्नु। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। जसले आफ्नो गल्ती भुललाई स्वीकार गर्छ, म पापी रहेछु भनेर आफ्नो पापलाई स्वीकार गर्छ भने उसले अनन्त अनन्तको जीवन पाउँछ भनी तपाईँको वचनद्वारा हामीले प्रभु सुन्न पाएका छौँ। हो पिता, आज हामी यस्तै छौँ शरीरमा संसारमा भएको कारण।
अब हाम्रा पिता परमेश्वरको अनन्त प्रेम र यसरी पवित्र आत्माको सहभागिता, विशेष गरी शोकित परिवारको साथमा अनि तपाईँको खुनले किनेका विश्वासी सन्तगण पृथ्वी तलमा जहाँ सबको साथमा आज भोलि युगानुयुग एक समान भइरहेका हुन्।
तिमीलाई बोलाउने अति प्रेम सहित आऊ नम्र भएर प्रभु कहाँ, तिमीलाई बोलाउने अति प्रेम सहित आऊ नम्र भएर प्रभु कहाँ, पापको लागि दुखी हुँदै पश्चातापी भई झुक चरणमा, पापको लागि दुखी हुँदै पश्चातापी भई झुक चरणमा, सदा तिमीले दया माग।
सारा पाप तिम्रो पापै भए, धार्मिकता पनि घिन लाग्दछ। बाँच्ने उपाय एउटै छैन, धर्मका फुल सबै भाँचिनेछ। आँखा खोली हेर क्रुसमा, आँखा खोली हेर क्रुसमा, उद्धारकर्ता त्यहाँ छ, उद्धारकर्ता त्यहाँ छ। साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन।
यहाँ चाहिँ हाम्रो तुरुकको दाजुहरू अङ्कलहरू हुनुहुन्छ।
ए बहिनीहरूलाई जय मसीह।
जय मसीह सबैलाई, जय मसीह, जय मसीह, जय मसीह तपाईँहरूलाई, जय मसीह, जय मसीह, जय मसीह बोल्नु। हजुर जय मसीह।
ए मल्ली डाँडा कहाँ ले? मल्ली डाँडा पनि हाम्रो सन्तान त थुप्रो छ त त्यहाँ लामा खालेहरू त। मेरो ससुरालीहरू नै त्यहाँ लामाहरू।